ओके, नमस्कार साथी हो। सो हामीले लोगारिदमको सिरिज सुरु गरेको थियौँ र लोगारिदमको सिरिजको फर्स्ट एपिसोड लास्ट भिडियोमा अपलोड गर्दाखेरि मैले तपाईँलाई लोगारिदम भनेको के हो, त्यसको बेसिक सिकाएको थिएँ र त्यसको प्रपर्टिजहरू पनि बुझाएको थिएँ होइन, प्रपर्टिजहरू के के छन् भनेर। सो मैले तपाईँलाई भनेको थिएँ प्रपर्टिजहरू लेखिसकेपछि मुनिपट्टि केही लाइन छोड्नु, जसले गर्दा केही गरी कुनै प्रपर्टी मैले छुट्याएको रहेछु भने पनि नेक्स्ट भिडियोहरूमा चाहिँ कभर होस् भनेर भनेको थियो। सो प्रपर्टी त होइन, तर मैले तपाईँलाई लास्ट भिडियोमा दुईवटा कुरा भन्न बिर्सेको थिएँ। हुन त एउटै कुरा हो यो दुईवटा, तर यो एउटा कुरा थाहा भइसक्यो यो त्यही हो क्या कुरा चाहिँ, बुझ्नु भने। सो यो दुईवटा कुरा भन्न बिर्सेको थिएँ। यो रुल्सहरू हो, यो चाहिँ प्रपर्टी होइन, यो चाहिँ रुल्स हो। एउटा जे होस् कहिलेकाहीँ म्याथमेटिक्सको प्रब्लम डिल गर्ने बेला यस्तो यो रुल चाहिँ अप्लाई गर्नुपर्ने कहिलेकाहीँ आउँछ कि x into x x square भने जस्तै यो पनि दुईवटा रुल्सहरू हो, ठिक छ। सो रुल के हो म तपाईँलाई बुझाउँछु। अब के गर्नु भन्दा तपाईँले लास्ट भिडियोमा जहाँनिर प्रपर्टिजहरू लेखेर छोड्नु भएको थियो नि, केही लाइन छोड्नु भएको थियो नि, त्यसको मुनिपट्टि यो दुईवटा रुल्स भनेर लेख्नु टपिक, अनि यो दुईवटा लेख्नु। फेरि सुन्नु है, तपाईँले त्यो प्रपर्टिजवाला हेडिङको मुनि केही ठाउँ छोड्नु, अनि जस्तो तपाईँले यहाँनिर लेख्नुभयो प्रपर्टिज लेख्नु भएको थियो नि तपाईँले, याद छ नि होइन, यहाँ 1 नम्बर 2 नम्बर गरेर लेख्नु भएको थियो, यहाँ यति लाइन छोड्नु भएको मानौँ, यो कपीको यो कपी भयो मानौँ तपाईँको एकछिन, ए माने है मैले तपाईँलाई बुझाउनु खोजेँ। सो तपाईँले अगाडि यहाँ यति लाइन छोड्नु भयो भने यहाँ अझै यति यति ग्याप छोड्नु, अनि ऊ यहाँबाट रुल्स लेख्नु क्या, किनभने प्रपर्टी चाहिँ अझै पनि केही छुटेको जस्तो लागिरहेको मलाई जहाँसम्म याद छ है, म केही गरेर छुट्याएर रहेको थिएँ भने भिडियो मैले केही गरी प्रब्लम गर्ने बेला त्यो प्रपर्टी भेट्यो भने यहाँ लेख्न लाउँछु, बुझ्नु है। सो ऊ यहाँनिर रुल्स लेख्नु यो दुइटा। सो अब म तपाईँलाई बुझाउँछु आखिर छुटेको चाहिँ थियो। सो ओके, सो मानौँ यो मैले अगाडि ल्याइदिइसकेको छु, म बिर्सिन्छु कि भिडियो बनाउने बेला यो दुइटा कुरा बुझाउनु छ भनेर, ठिक छ कि होइन। So if log m with base a is equal to log n with base a, के भने यहाँ सपोज होइन, तपाईँलाई चाहिँ यस्तो खालको तपाईँ क्वेसन डिल गर्ने बेला यस्तो खालको पोइन्टमा पुग्नुभयो जहाँ चाहिँ लग एउटा कुनै नम्बर 100 छ अरे, बेस जेसुकै हुन पायो 3 छ, र राइट ह्यान्ड साइडमा चाहिँ अर्को एउटा नम्बर छ यहाँ सपोज 200 अथवा 5 जेसुकै होस् ई नै हुन पायो र बेस 3 नै छ। ध्यान दिएर सुन्नु, ए 5 त हुन पाएन, यहाँ यक्स छ अरे सपोज, एकछिनलाई मानौँ है, अगर यो दुईटाको बेस सेम छ, यो दुईटा लोगारिथमिक फङ्सनको बेस सेम छ, यहाँ log 100 with base 3 नै छ, यहाँ log x with base 3 छ भने यो 100 इक्वल टु यक्स गर्न मिल्छ हामीले, बुझ्नुभयो कि भएन? यही भन्न खोजेँ, if log m with base a is equal to log n with base a, दुईटा बेस सेम छ, then m will be equal to n। Okay, अब यही कुरा भाइस भर्सा पनि हो। भाइस भर्सा भन्नाले अगर 100 इक्वल टु यक्स छ भने यसमा कुनै पनि लग थपिदिनु तपाईँ 100, यहाँ लग थपेर जुनसुकै बेस लिन पाउनुभयो, 100 बेस चाहिँ दिनुभयो भने पनि राइट ह्यान्ड साइडमा पनि यक्समा 100 बेस लिनुभयो भने पनि यो दुइटा पनि बराबर हुन्छ। बुझिएन होइन? फर्स्टवाला चाहिँ बुझियो, सेकेन्डवाला बुझिएन, लेट्स सेकेन्डवाला त्यही हो, यही हो, बुझ्नु नि। ल, if y equal to fx भन्ने एउटा फङ्सन छ, जे पनि हुन सक्यो, y equal to x square हुन सक्यो, y equal to 2 को पावर x हुन सक्यो, मैले लास्ट भिडियोमा भनेको थिएँ। यस्तो खालको टर्ममा आएको हेर्नु है ध्यान दिएर, यस्तो खालको एक्सप्रेसन इक्वेसन जसमा चाहिँ एउटा कन्सट्यान्टको पावर भेराएबल छ, ध्यान दिएर सुन्नु ल, यस्तो खालको इक्वेसनलाई भनिन्छ exponential equation. Okay, exponential equation भनिन्छ यस्तोलाई। अनि के बुझाउनु लाग्यो भन्दा मैले अगर यही कुरा जस्तो y equal to एउटा एक्सपोनेन्सियल इक्वेसन हो, एक्सपोनेन्सियल इक्वेसनलाई मैले लोगारिथमिक इक्वेसनमा चेन्ज गर्नु छ भने म दुइटै साइडमा लग लगाइदिन्छु, भनेको मतलब लग ए को पावर बेस जेसुकै लिन पायो, ई पनि लिन पायो, 10 पनि लिन पायो, 100 1000 2 पनि लिन पायो, जेसुकै लिन पायो, बुझ्नुभयो भएन? भनेको मतलब मैले के बुझाउन खोजेँ भन्दा एउटा कुनै नै इक्वेसन छ y equal to fx, suppose x स्क्वायरको लागि एकछिन मानौँ है, if y equal to fx is a function then we can take log on both side। भनेको मतलब तपाईँले जसरी अरू अल्जेब्राको क्वेसनहरू गर्ने बेलामा subtracting 1 from both side गर्नु मिल्थ्यो होइन, multiplying 2 on both side गर्न मिल्थ्यो होइन, यस्तो खालको लजिक जस्तै लगमा पनि के गर्न मिल्छ भन्दा एउटा y equal to fx टाइपको एउटा इक्वेसन छ भने त्यसमा taking log on both side गरेर यता पनि लग र यता पनि लग लगाउन पाइन्छ, तर दुइटैको बेस सेम हुनु पर्यो। भनेको मतलब तपाईँ यतापट्टि चाहिँ log y with base 2 लाउनु पऱ्यो, यता चाहिँ log x square with base 3 लाउन मिल्दैन, बुझ्नुभयो कि भएन? दुइटै साइडमा log something with base 2 छ भने यस्तो गर्न पाइन्छ। त्यही कुरा हो, अघि नै बुझाएँ नि मैले, जसरी तपाईँलाई बुझाएको थिएँ y equal to x square function छ, sorry suppose log y equal to log x square यस्तो फङ्सन छ भने यो फर्स्ट प्रपर्टीले भन्छ m equal to n गर्न मिल्छ, बेस सेम भयो भने y equal to x square गर्न मिल्छ। सेकेन्ड प्रपर्टीले भन्छ अगर यस्तो छ भने यस्तो लेख्न मिल्छ। फर्स्ट प्रपर्टीले, फर्स्ट रुलले भन्छ यस्तो छ भने यस्तो लेख्न मिल्छ, सेकेन्ड रुलले भन्छ यस्तो छ भने यस्तो लेख्न मिल्छ। बुझ्नुभयो भने यो कुरा चाहिँ मैले तपाईँलाई सिकाइदिइरहेको, प्रब्लम डिल गर्ने बेलामा कहिलेकाहीँ यो आउन सक्छ। ओके, सो अब आजको भिडियोमा चाहिँ म केही प्रब्लम्सहरू तपाईँलाई डिल गर्न सिकाउँछु, कसरी लोगारिथमिकको प्रब्लमहरूसँग डिल गर्न सकिन्छ त्यो सिकाउँछु। सो let's begin है। ओके, सो let's do. मैले तपाईँलाई सोधेँ लग 4 कति हुन्छ नि, ल मलाई भन्नु, log 4 with base 2। ल log 4 with base 2, यो यसको यो भनेको के हो? 2 को कतिको पावर चाहिँ 4 हो भने त हो नि, 2 को कतिको पावर 4, 2 को कतिको पावर 4। यस्तो क्वेसन गर्नको लागि अब तपाईँले अगाडि अगाडि क्लास 10 9 तिर सिकिसक्नु भएको यस्तो क्वेसन गर्न तपाईँ 4लाई 2 स्क्वायर लेखिदिनुहुन्छ अनि बेस सेम छ भने पावर इक्वल गर्न मिल्छ, एक्स इक्वल टु 2 गर्नु त आहा कति इजी हो। तर अब यहाँ लग गर्ने बेलामा तपाईँ कसरी गर्ने यस्तो क्वेसन? यसलाई तपाईँले पहिला यस लगको क्वेसन गर्ने बेलामा यहाँ ध्यान दिएर सुन्नु ल। फर्स्ट स्टेप कुन थियो अरे? एकछिन एकछिन ढुकाउकै आउनु। Okay, sorry. Okay, so first step के थियो अरे? फर्स्ट स्टेपमा हामी चेक गर्छौँ कि हामीले यहाँ प्रपर्टी युज गरेर मिल्छ, कुनै डाइरेक्ट प्रपर्टी युज गरेर मिल्छ, log m plus n, log m minus log n होइन, अथवा log a with base a, केहीको पनि प्रपर्टी युज गर्न मिल्छ हेर्ने। यहाँ देखिएन, डाइरेक्ट प्रपर्टी युज गर्न मिल्ने केही पनि देखिएन। सो अब सेकेन्ड स्टेप के छ? सेकेन्ड स्टेप त अब बेस सेम बनाउने भनेको थिएँ मैले सायद है, तर सेकेन्ड अब हेर्नु सेकेन्ड स्टेप यहाँ लागु गर्न मिल्दैन। किन मिल्दैन? किन भन्दाखेरि बेस सेम बनाउनको लागि दुईटा दुईटा एक्सप्रेसन छ, ध्यान दिएर सुन है। दुईटा log 4 with base 2 छ अरे, minus log 4 with base 3 छ अरे, दुईटा डिफरेन्स छ भने यस्तो कन्डिसनमा त मिल्दैन बेस सेम बनाउन, तर यस्तो कन्डिसन आउँछ जहाँ चाहिँ बेस सेम बनाउनु पर्ने हुनसक्छ क्या, हो त्यस्तो कन्डिसनमा गर्छौँ, तर यहाँ त परेन भनेपछि सेकेन्ड स्टेप छैन। भनेपछि third step make it look like a property भने, ए सरी के थियो थर्ड स्टेप ऊ थियो प्रपर्टी जस्तै देख्ने मिल्ने बनाउनु पऱ्यो। भनेको मतलब प्रपर्टीमा चाहिँ प्रपर्टीसम्म पुग्नको लागि चाहिँ चेन्ज गर्नु पऱ्यो, मतलब converting this expression to look like a property भन्नु खोजे यस्तो। यहाँ डाइरेक्ट प्रपर्टी युज गर्न मिल्दैन भनेपछि त्यो पोइन्टसम्म लाने जहाँ चाहिँ प्रपर्टी युज गर्न मिल्छ। भनेको मतलब यो 4लाई मैले 2 इन्टु 2 लेख्न मिल्छ, मिल्छ विथ बेस 2 हो। अब प्रपर्टी युज गरेर मिल्यो, अलिक सजिलो पनि भयो हो। अब यो यहाँ एउटा प्रपर्टी युज हुन्छ, log m plus log n, यसको एउटा प्रपर्टी लेखाएको थिएँ, लग यम इन्टु एन हुन्छ, बेस ए छ, दुइटैको बेस सेम हुनु पर्यो, बिचमा प्लस साइन हुनु पर्यो, अगाडि कोफिसियन्ट हुनु भएन, कोफिसियन्ट छ भने माथि लानुपर्छ है। सो यस्तो कन्डिसनमा यो लाउनु मिल्छ भनेपछि यम इन्टु एन, अगर यस्तोलाई यस्तो लेख्नु मिल्छ भने हाम्रो त कसो छ यस्तो छ नि त, log 2 into 2 with base 2 हो नि त यो त, त्यही भएर यसलाई चाहिँ यस्तो लेख्नु मिल्छ भनेपछि मैले लग यमको ठाउँमा 2 छ, यनको ठाउँमा पनि 2 छ, हो कि होइन? भनेपछि यमको ठाउँमा 2 अनि बेस ए नै हुनुपर्छ है, यो पनि 2 हो, plus log 2 with base 2। अब एउटा प्रपर्टी छ लगको, log a with base a is equal to 1 हुन्छ, याद होला लास्ट भिडियोमा लेखाएको थिएँ। कुनै ए को पावर यो यसको किन 1 भयो भन्दा ए को कतिको पावर चाहिँ 1 हो भनेको थियो नि, यो ए को कतिको पावर 1 भने ए को पावर ए 0, एकछिन है, ए को पावर 0, ए सरी सरी सरी, ए वेट वेट वेट, 2 को ए को एकछिन एकछिन एकछिन, ए को कतिको पावर चाहिँ ए हो त, ए को कतिको पावर चाहिँ ए हो, यो चाहिँ हो क्या क्वेसन है। ए को कतिको पावर ए हो भन्दा ए को पावर 1 ए हो, बुझ्नुभयो कि भएन? ए को पावर 1 ए हो, त्यही भएर यसको एन्सर के हुन्छ, एक्सको भ्यालु 1, यानि कि a log a with base a भनेको 1, ए विथ बेस ए भनेको यो पनि ए, यो पनि ए, यो पनि 2, यो पनि 2, यो पनि 2, यो पनि 2, ठिक छ। भनेपछि यसको ठाउँमा यो प्रपर्टी यहाँ अप्लाई गर्नु मिल्छ, यो पनि ए हुनु पर्यो, यो पनि ए हुनु पर्यो, यसको अर्थ के यो दुइटा एउटै हुनु पर्यो, यो दुइटा एउटै छ भनेपछि यो 1 हुन्छ, फेरि अर्को प्लस यो पनि 1 भयो, यसको एन्सर 2 रहेछ। अनि त्यो कस्तो इजी क्वेसन, यो त डाङ्गाडाङ्गा भन्दैन 2 को कतिको पावर, 2 को कतिको पावर 4 हुन्छ, यो त एन्सर 2 हो, कति इजी छ होइन। तर यो सिम्पल छ नि, अलिक गाह्रो गाह्रो क्वेसन आउँदैछ क्या, त्यसमा चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भनेर सिकाउँदैछु। ओके, तपाईँलाई म लगको प्रपर्टीसँग फ्यामिलियर बनाउँदैछु कि, बुझ्नुभयो कि भएन? लगको प्रपर्टीसँग फ्यामिलियर हुनु है। Okay, so next question, let's take this. के लिउँ, म आफै बनाउँदैछु है क्वेसनहरू, किनभने बुकमा यस्तो इजी क्वेसनहरूबाट सुरुवात गरेको छैन क्या। So let's take like this है त, log 6 with base 2, let's do this है त। सो त्यही हो, ब्रेक गर्न खोज्ने अनि सजिलो बनाउन खोज्ने। यसलाई मैले log 2 into 3 with base 2 लेख्न मिल्छ, यसलाई मैले log 2 with base 2 लेख्न मिल्छ, अनि plus log 3 with base 2 लेख्न मिल्छ, यसलाई मैले 1 plus log 3 with base 2 लेख्न मिल्छ। यसलाई केही गर्न मिल्छ? केही पनि गर्न मिल्दैन। ओके, एकैछिन है त, यसलाई उ चाहिँ गर्न मिल्छ, एकैछिन मलाई सोध्नु दिनु ल।
यति हो ल। हामीले योभन्दा बढी एक स्टेपमा योभन्दा बढी स्टेप चाल्न मिल्दैन। यो पोइन्टमा आइसकेपछि क्यालकुलेटर युज गर्नुपर्ने हुन्छ। अब मेरो कुरा ध्यान दिएर सुन्नु, हेर्नु, लग 3 विथ बेस 2 को भ्यालु थाहा छैन नित्य पौडेल भनेपछि त हामीले यो पोइन्टमा क्यालकुलेटर युज गर्नै पर्यो। अगर म यो पोइन्टमा क्यालकुलेटर युज गर्न सक्छु भनेपछि यो पोइन्टमा पनि सक्छु नि, भने म यो पोइन्टबाट डाइरेक्टली डङरङ्गै लग 6 विथ बेस 2 हान्छु नि, किन म यो हानेर बस्छु भनेर भन्नुहुन्छ भने हेर्नु हो, तपाईँ त्यो गर्न सक्नुहुन्छ क्या होइन। तर म तपाईँलाई अहिले लगको प्रपर्टीसँग फेमिलियर बनाउँदैछु, तपाईँलाई लगको प्रब्लमहरू डिल गरेर सिकाइरहेको छु क्या। त्यही भएर अलिक एउटा कुरा म भनिदिइहाल्छु हेर्नु, अब तपाईँको दिमागमा खोइ क्वेसन आएको छ, कौतूहलता भएको छ, यस्तो सस्पेन्स आएको छ, कसरी नित्य पौडेल ल हामीले लग 16 विथ बेस 4 यसको एन्सर त एन्सर 4 हो भने 2 हो भनेर भन्न सक्छौँ। 4 कतिको पावर 16 2। तर कुनै ठुलो डिजिट छ लग होइन 1 2 3 4 5 विथ बेस 10, ल यस्तो क्वेसनहरू कसरी गर्ने नित्य पौडेल बिना क्यालकुलेटरको हो। एन्ड here comes यस्तो क्वेसनहरूसँग डिल गर्न, सुन्नु है, धेरै लार्ज नम्बरहरू हुन्छ नि जहाँ डिल गर्न अलिक गाह्रो पर्छ, त्यस्तो क्वेसनहरूसँग डिल गर्न हामी युज गर्छौँ लग टेबल। लग टेबलको एउटा छुट्टै कन्सेप्ट क्रिएट हुनसक्छ, लग टेबलको एउटा छुट्टै एउटा क्लास लिन सकिन्छ। बुझ्नुभयो कि लग टेबलको आफै एउटा लामो एक्सप्लेनेसन छ। लग टेबल एउटा टेबल हुन्छ जहाँ चाहिँ लगको विथ बेस 10 को भ्यालुजहरू लेखेको हुन्छ। बुझ्नुभयो भनेको त log 1 million, log 1 2 3 with base 10 यो सबैको भ्यालुहरू चाहिँ लग टेबलमा लेखेको हुन्छ। त्यो टक्क पल्टाउने, हेर्ने अनि गर्न सकिन्छ। अब तपाईँलाई क्वेसन आइरहेको होला, अगर म लग टेबल पल्टाउन सक्छु भने क्यालकुलेटर पल्टाउनु किन नसक्छु? तपाईँ पल्टाउनु न क्यालकुलेटर, कसले नपल्टाउनु भने। तर यहाँ म्याथमेटिक्समा तपाईँले क्यालकुलेटरबाट मात्रै प्रब्लम गर्ने होइन क्या, तपाईँले आफैले जबसम्म क्वेसन डिल गर्नु हुँदैन तबसम्म तपाईँलाई क्वेसन गर्न आउँदैन। तपाईँले सानो बेलामा 40 डिभाइड बाई 2 पनि गर्न सिकिरहनु भएको थियो। यो डङरङ्गै दाइलाई दाइ मलाई क्यालकुलेटर दिनु न, यो हान्नु पऱ्यो भनेर माग्नु भएको भए तपाईँलाई अहिले 40 डिभाइड बाई 2 गर्न आउँथ्यो? आउँदैन थियो नि। एक्ज्याक्टली यही बुझाउन खोज्दैछु क्या। तपाईँले अहिलेदेखि क्यालकुलेटरमा डङ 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 हानेर होइन, बुझी एक्जामको पर्सपेक्टिभबाट यो चाहिन्छ नि त, सिधै सिधै भन्दैन यो एक्जामको लागि चाहिन्छ हो, एक्जामको पर्सपेक्टिभबाट त यो देखाउनै पर्छ। तर एक्जामको पर्सपेक्टिभबाट होइन क्या, रियल लाइफको पर्सपेक्टिभबाट पनि क्या, तपाईँले जब रियल लाइफमा प्रब्लम डिल गर्नुपर्ने हुन्छ तपाईँ त डङरङ्गै क्यालकुलेटर हानिदिनुहुन्छ, तर एटलिस्ट तपाईँलाई थाहा होस् क्या, तपाईँले मैले यहाँ क्यालकुलेटर नहानिकन पनि यसरी मलाई गर्न आउँछ, यसरी गर्न सकिन्छ भन्ने कुरा थाहा होस् भनेर म सिकाइरहेको छु, भनेर यो पनि सिक्नु, बुझ्नुभयो कि भएन? सो ओके, धेरै मोटिभेसनल। ओके, लग टेबलबाट थाहा हुनसक्छ हामीलाई कुनै एउटा लार्ज नम्बरको भ्यालु। लग टेबल एउटा छुट्टै टेबल छ, यसको छुट्टै भिडियो बन्न सक्छ, म अहिले यो भिडियोमा एक्सप्लेन गर्दिनँ। जस लग टेबलमा चाहिँ विथ बेस 10 भएको चाहिँ धेरै नै, सबै त होइन, धेरै नै नम्बर्सहरूको भ्यालुहरू दिएको छ। ओके, अनि हामी कुनै पनि नम्बरको भ्यालु पत्ता लगाउन सक्छौँ। म फेरि 10 होइन, लग 25 विथ बेस 3 को पनि भ्यालु पत्ता लगाउन सक्छु यो टेबल युज गरेर। बुझ्नुभयो कि भएन? सकिन्छ। कसरी सकिन्छ भन्दा अन्तिममा जसरी पनि लग 10मै जाने हो। यसलाई मैले लगको एउटा प्रपर्टी मैले लास्ट भिडियोमा बनाएको थिएँ, यसलाई मैले log 25 with log by log 3 लेख्न मिल्छ, तर बेस जे पनि लेख्न मिल्छ भनेको थिएँ नि, यसलाई बेस 10 बनाइदिने। अब लग 25 विथ बेस 10 को भ्यालु पनि थाहा हुन्छ, लग 3 विथ बेस 10 को भ्यालु पनि थाहा हुन्छ, दुइटालाई डिभाइड गर्न सकिन्छ। बुझ्नुभयो? सकिन्छ क्या। सो यसको छुट्टै एउटा भिडियो बन्छ एक्सप्लेनेसन लग टेबलको, म अहिले यसमा एक्सप्लेन गर्दिनँ किनभने त 11को लेभलमा पनि चाहिँदैन, 12को लेभलमा पनि चाहिँदैन थियो। बुझ्नुभयो भएन? सायद बिजनेस स्टडिज चाहिँ चाहिन्छ है, मलाई थाहा भएन त्यो चाहिँ है। म ओके, तपाईँलाई अगर चाहिन्छ बुझ्नु छ भने मलाई कमेन्ट गर्नु, म नेक्स्ट भिडियो अथवा यो लगको च्याप्टर पुरै सकिसकेपछि लग टेबल पूजा एक्सप्लेन गर्छु। मसँग लग टेबलै छैन, किन्नुपर्छ क्या होइन, छुट्टै किनेर ल्याउँछु। अगर तपाईँको डिमान्ड आयो भने म किनेर ल्याउँछु, तपाईँलाई बुझाउँछु। बुझ्नु भयो भएन होइन? सो ओके, let's go. म के भन्दै थिएँ, ओके, यो क्वेसनको एन्सर यही हो। अब तपाईँले चाहनुभयो भने यसलाई यस्तो पनि गर्न सक्नुहुन्छ, 1 plus log 3 with base 10 divide by log 2 with base 10 गरेर यो दुइटाको भ्यालु पत्ता लगाउने, दुइटालाई डिभाइड गर्ने, त्यसमा 1 जोडिदिने, जुन एन्सर हुन्छ त्यही हुन्छ एन्सर, गर्न सक्नुहुन्छ। ओके, कुरा त्यही होला। Okay, next question. Okay, म आफै बनाउँदै क्वेसन। ओके, लग ल यस्तो गरौँ, लग 25 विथ बेस 5 होइन, लग 25 विथ बेस 5 होइन ल भन्नु है यहाँ। ओके, लग एकैछिन है, मलाई म अलिकति युनिक क्वेसन सोध्दैछु क्या। ल ल लग 2 विथ बेस 8 होइन, लग 2 विथ बेस 8 अनि अगाडि 3। ओके, यो कसरी गर्ने? ल लग 2 विथ बेस 8 अगाडि 3, फर्स्ट स्टेप के? प्रपर्टी युज गर्न मिल्छ? मिल्छ। कुन प्रपर्टी युज गर्न मिल्छ यसमा?
तपाईँलाई लास्ट भिडियोमा लेखाएको थिएँ लग होइन, लग ए केही लेखाएको थिएँ है, दियोस् त्यसलाई मान्नु यम विथ बेस ए को हो। यहाँ के छ, यहाँ पावरमा यमको पावरमा के छ भने यसलाई मैले के log m with base a लेख्न मिल्छ, यो केलाई अगाडि ल्याउन मिल्छ भनेको थिएँ। भने यही केलाई माथि ल्याउन पनि त मिल्छ नि यो स्टेपबाट यो स्टेपमा जाँदा, बुझ्नु भएन? यो स्टेपबाट यो स्टेपमा आउँदा के अगाडि आउँछ भनेपछि यो हामी त यो स्टेपमा छौँ नि त, 3 अगाडि छ नि त, भने यता जाँदा यो 3 यता पावरमा जान्छ, बुझ्नुभयो कि भएन? भिडियो रेकर्ड भइरह? यस। सो अब यही स्टेप गर्दा लग 2 विथ बेस 8, यो 3 यता माथि टुप्पोमा जान्छ र 3 हुन्छ। होल पावर होइन है, मैले लास्ट भिडियोमा भनेको थिएँ यमको पावर चाहिँ के हो भनेपछि यसलाई मैले लग 2 2 जा 4 2 जा 8 हो, 8 यो भनेको 1, एन्सर यही हो। ल हेर्नु त कस्तो दिमाग घुम्ने जस्तो देखिरहेको थियो, तर कति इजी थियो, बुझ्नुभयो भएन यस्तो। Okay, so next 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 let's go, एकछिन है गाइज। ल ln ln x square minus 1 divide by x plus 1 है। Okay, x plus 1, x square minus 1 divide by x plus 1। ल एकैछिन है गाइज, ल एकैछिन है, म यहाँ सोध्दैछु है गाइज, क्वेसन आफै बनाउँदैछु क्या म, यसो गरौँ है। ओके, यसको एन्सर के आउँछ ल भन्नु त? यसको एन्सर अब हेर्नु, यसको एन्सर त तपाईँको मैले भने त अब म तपाईँलाई अलिकति डिफ्रेन्ट तरिकाले इन्ट्रोड्युस गराउँछु हेर्नु है। सो यसको एन्सर म दुईवटा ढङ्गले निकाल्छु। एउटा यस्तो गर्न मिल्छ यसलाई, लगको एउटा अर्को प्रपर्टी छ नि एलएन यम बाई एन, यसलाई मैले ल ln m minus ln n लेख्न मिल्छ है, यसलाई यस्तो लेख्न मिल्छ। एलएन भनेको चाहिँ लग हो भने है, लगको लागि जे प्रपर्टी हो एलएनको लागि त्यही हो, यहाँ बेस ई मात्रै हुने हो क्या, अरू केही होइन, केही पनि ल्याएको छैन भने ई हुन्छ है। ओके, यसलाई x square minus 1 minus ln x plus 1 लेख्न मिल्छ। ओके, तर यस्तो गरेर हामी एउटा पोइन्टमा पुगेनौँ कि यो अझै योभन्दा यो कम्प्लिकेटेड छ क्या, ध्यान दिएर सुन्नु है, योभन्दा यो कम्प्लिकेटेड छ। हामीलाई त सिम्प्लिफाई गर्नु छ नि त, लोग्यारिदम र एल्जेब्रामा त हामीले सिम्प्लिफाई गर्ने हो। अहिले तपाईँलाई म क्वेसन पनि गराउँछु सिम्प्लिफाई नगरिकन कस्तो गाह्रो हुन्छ भनेर। सो सिम्प्लिफाई गर्ने हो लोग्यारिदम। अब यो त कम्प्लिकेटेड भयो भनेपछि यो स्टेप नगर्ने, यो नगर्ने क्या, यो तरिकाले नगर्ने, के गर्ने त भन्दा अब यहाँ भेराएबल छ, त्यही भएर एन्सर पनि भेराएबलमै आउँछ। हामीलाई त यहाँ लगको एउटा पर्टिकुलर कन्सट्यान्टकै एन्सर चाहिन्छ भन्ने होइन, अगर यो भेराएबल छ भने एन्सर भेराएबलमै आउँछ। ओके, सो यो भनेको एउटा y equal to something function हो कि, यसलाई अलिकति मैले यसपछिको केही फर्दर स्टेपमा खोलेको मात्रै हो, ठिक छ। अब यसलाई यस्तो गर्न चाहिँ मिल्छ, x plus 1 x minus 1 divide by x plus 1, चुवाट चुवाट काटिन्छ, एलएन एक्स माइनस 1। बुझ्नुभयो कि भएन? अब तपाईँ भन्नुहुन्छ यो स्टेप र यो स्टेप फरक हो, तर यसले अर्को एन्सर दिन्छ, यसले अर्को एन्सर दिन्छ हो, होइन। ल हेर्नु, यही स्टेपबाट हेर्नु है, यसलाई मैले यस्तो लेख्न मिल्छ एलएन हेर्नु है, x plus 1 x minus 1 लेख्न मिल्छ, भित्रपट्टि मिल्छ, माइनस एलएन एक्स प्लस 1 जस्ता तस्तै, ठिक छ। अब यो भनेको एलएन यम इन्टु एन हो कि होइन, यसलाई मैले ln x plus 1 plus ln x minus 1 minus ln x plus 1 लेख्न मिल्छ, मिल्छ। चुवाट चुवाट जसरी पनि काटिएर एन्सर चाहिँ के नै आउने छ, एक्स माइनस 1। सो मैले यो स्टेप किन नगर्नु भनेको, कम्प्लिकेटेड बन्यो कि यो स्टेप नगरिकन हामी सिम्पली एन्सर निकाल्न सक्छौँ नि, भनेपछि कम्प्लिकेटेड किन बनाउनु, बुझ्नुभयो कि भएन? सिम्प्लिफाई गर्ने हो नि त। ओ यस्तो क्वेसन मैले नयाँ ट्राई गराएको। ओके, सो अब हामी बुकको क्वेसनहरू डिल गर्छौँ, तर त्योभन्दा अगाडि म तपाईँलाई ग्राफ बुझाउँछु। एक्सपोनेन्सियल फङ्सनको ग्राफ कस्तो हुन्छ, y equal to a को पावर एक्सको ग्राफ समथिङ यस्तो यस्तो तरिकाले जान्छ। यो अब एक्स एक्स why कुन यहाँ ए को ठाउँमा कुन नम्बर छ त्यो अनुसार डिपेन्ड गर्छ। 2 छ भने एउटा, 3 छ भने अलिकति फरक, 4 छ भने अर्को, 1 छ भने अर्को, यस्तो हुन्छ। सो ए को लागि एउटा ग्राफ चाहिँ जे होस् यसरी जान्छ, हेर्नु है, बुझ्नुभयो कि भएन? यहाँ यो चाहिँ जे होस् एक्स एक्सिस हुन्छ, why axis कतैतिर हुन्छ, ठिक छ। अनि के हुन्छ भन्दा यो जुन राइट ह्यान्ड साइड एप्रोच हुन्छ नि, राइट ह्यान्ड साइडबाट गयो भने चाहिँ यो नम्बर, यो लिमिट चाहिँ जिरोको नजिक जान खोज्छ, एक्स एक्सिसमा जिरो टच गर्न खोज्छ यो ग्राफ, अनि लेफ्ट ह्यान्ड साइडबाट गयो भने चाहिँ यो इन्फिनिटीको नजिक जान खोज्छ क्या, ए को पावर एक्सको ग्राफ। बुझ्नुभयो कि भएन? अब यहाँ टूको पावर छ भने अलिकति यसरी जाला, सपोज इक्जाम्पल अलिकति माथितिर फर्केर जाला, थ्रीको पावर अझै यसरी जाला होइन, अब वान छ भने यसरी जाला, अब जसो अलिकति बाङ्गो टिङ्गो भएर जान्छ तर ग्राफ चाहिँ त्यही हो, इन्फिनिटी र जिरो। बुझ्नुभयो कि भएन? सो यो हुन्छ, यस्तो खालको हुन्छ ग्राफ। सो अब यो बुझ्नु भइसकेपछि सक्यो। Let's begin. Find, ल अब हामी बुकको क्वेसन गर्छौँ है। Find the base of the exponential function. हेर्नु यहाँ फङ्सनलाई सर्टकटमा एफएन लेखेँ है मैले। If passes through, हेर्नु है यो के भने ल भन्नु, ए प्रश्न नम्बर 1 2, 25। ल यो के भने, के भनेको यो क्वेसनले? Find the base of the exponential function भनेको के? बेस कुन हो? एउटा exponential function y equal to a को पावर x छ भने बेस ए हुन्छ, ठिक छ। Find the base of exponential, यो ए पत्ता लगाउनु पर्ने थियो। Okay, function if it passes through 2, 25, त्यो भनेको के? जब यक्स एउटा एक्सपोनेन्सियल फङ्सन छ त्यसमा जब यक्समा 2 हाल्छौँ तब y 25 आएको भनेको क्या। भनेपछि यक्समा जब हामीले 2 हाल्छौँ तब y 25 आयो, फिनिस। त यसलाई नै सल्भ गर भनेको त हो। भनेपछि अब यसबाट ए यो 2 उता जाँदा स्क्वायर रुट हुन्छ 25 equal to a, therefore a equal to plus minus 25, finish. यही हुन्छ plus minus 25। Okay, plus 5 को स्क्वायर पनि 25, माइनस 5 को स्क्वायर पनि 25, ठिक छ, ठिक छ। ओके, सो यसको एन्सर यो हो। भनेपछि यसको एन्सर के हुन्छ? A equal to plus minus 5, plus minus 5, यानि कि के? The base of exponential function is 5 for 2, 25 point. Okay, so यही हो सेकेन्ड क्वेसन। ल सेकेन्ड क्वेसन तपाईँ आफै ट्राई गर्नु ल। -2, 1, by 9 ले ल एकताल ट्राई गर्नु त यो के हुँदो रहेछ, के हुँदो रहेछ त? y equal to a को पावर अफ x भन्ने एउटा फङ्सन छ जसमा जब यक्समा -2 हालिन्छ तब y के आउँदो रहेछ? 1/9 आउँदो रहेछ। के आउँदो रहेछ? 1/9। यसलाई मैले 1/9 equal to 1 by a square लेख्न मिल्छ? मिल्छ, किन नमिल्नु? ए स्क्वायर उता जान्छ, इक्वल टु 9 उता जान्छ, 9। यसलाई मैले a equal to root under 9 लेखेँ भने ए इक्वल टु के आउँदो रहेछ? प्लस माइनस 3। बुझ्नुभयो भने प्लस माइनस 3। यसको एन्सर के हुन्छ? प्लस माइनस 3 हो। चेक गरौँ, y equal to plus minus 3, ल 3 नै लिउँ न होइन, प्लस माइनस 3 नलिउँ 3 नै लिउँ। 3 को पावरमा यक्स कति रे? यक्स माइनस 2, 3 को पावरमा माइनस 2 हाल्दा ओके, 3 को पावर x, y equal to 3 को power x is the exponential function. The base of this exponential function is 3, and when x is equal to minus 3, 3 minus 2, the y will be equal to 1 by 9. Of course, finish here your answer. Okay. यो पोइन्ट भनेको चाहिँ के हो भनेर बुझ्नुहुन्छ भने एउटा एक्सपोनेन्सियल फङ्सन रहेछ 3 को पावर x भन्ने हो, यसको ग्राफ समथिङ केही बन्ला मानौँ है, यसलाई यस्तो बन्यो नि, अनि यसमा एउटा पोइन्ट छ -2, 1/9 भन्ने एउटा पोइन्ट। ओके, -2 उता हुन्छ होला, ए ओके ओके, भनेपछि यस्तो यस्तो चाहिँ पोइन्ट छ है। ल सपोज यस्तो यस्तो मानौँ न एकछिनलाई होइन, -2, मैले ग्राफ एक्युरेट बनाएको छैन यसको, अहिले एउटा पोइन्ट रहेछ, बस यति बुझाएको छ। हामीलाई यो पोइन्ट दिएको थियो अनि यो पोइन्ट दिएको आधारमा एक्सपोनेन्सियल फङ्सन पत्ता लगा भनेको थियो क्या, बस त्यति हो। ओके फिनिस, यही त हो, यही त हो गाइज। नेक्स्ट क्वेसन है त लगाइ, next question. Okay, find x. ल हाम्रो सानो बेलाको दुश्मन होइन, जतातता म्याथमा यक्स भेटियो भन्छ नि होइन, फेरि यक्सै आइपुग्यो। ल म्याथमा जतातता यक्स बाहेक केही पनि छैन। ल फाइन्ड यक्स, फेरि फाइन्ड यक्स होइन, मान्छेहरूको यक्स हराएर टेन्सन छ होइन, यक्सै छोडेर गयो भन्छन् होइन। So let's go, whole power, okay, 2x plus 1 equal to, okay, 8 को power minus x. Okay okay okay, अब लगको एउटा प्रपर्टी यस्तो पनि थियो नि, याद छ गाइस, y equal to a को पावर x मैले log y जे पनि बेस हुन सक्यो, यस्तो लेख्न मिल्छ भने हो कि होइन। सो मैले taking log on both side गर्न मिल्छ, यसमा मिल्छ। किन taking log on both side गरेको नित्य पौडेल? ओके, नगर्न नि पायो, नगर्न नि पायो। यसलाई मैले हेर्नु है त, म तपाईँ एकछिन तपाईँलाई अहिले मैले कुन च्याप्टर पढाएको थिएँ? लोगारिदम। लोगारिदम च्याप्टर पढाएको भएर म यहाँ लोगारिदमिक वेले यसलाई सल्भ गर्छु, तर म लग युज नगर्ने भनेर भन्न पाएँ। लग युज नगर्ने हो भने कसरी सल्भ गर्न मिल्छ यसलाई हेरौँ है त। ल, यसलाई मैले 2x plus 1 लेखेर इक्वल टु यसलाई मैले 2 को क्युब लेख्न मिल्छ, होल पावर माइनस एक्स त छँदैछ, 2 को क्युब हो। तर मलाई 1/2 चाहियो क्या, राइट ह्यान्ड साइडमा पनि 1/2 भइदियो भने पावर इक्वल गर्न मिल्यो नि त। सो यसलाई 1/2 बनाउनको लागि यसलाई मैले यो माइनस यता ल्याइदिन्छु, माइनस पायो, भित्र के हुन्छ, यहाँ के हुन्छ, एक्स हुन्छ। ओके ओके ओके, भनेपछि यसलाई मैले के लेख्न पाएँ, यो त होल छ है, यसलाई मैले 1/2 को पावर 3 होल पावर एक्स लेख्न पाएँ, पाएँ ल भन्नु, पाएँ पाएँ हो। के हो यो भनेको 1/2, यो 2x plus 1, 1/2 छ, 1/2 को क्युब छ, भनेपछि यसलाई मैले 1 को पनि क्युब हो, 2 को पनि क्युब हो, भनेपछि होल पावर क्युब लेख्न पाएँ। किन नपाउनु होइन, कति मजाले पाएँ। भनेपछि अब पावर इक्वल गरेर मिल्छ, मिल्छ 2x plus 1 equal to 3x, 2x यता आउँछ, x इक्वल टु 1, यानि कि x value 1 छ, x पत्ता लगाऊ भने। तर हामीले के च्याप्टर पढाउँदैछौँ, लोगारिदम, त्यही भएर लोगारिदमिक वेले सल्भ गर्नुपर्छ यसलाई, बुझ्नुभयो कि भएन? म लोगारिदम युज नगर्ने भनेर पाउनुभयो, तर तपाईँले लग युज गर्नु भने अब हेर्नु कति चाँडो एन्सर निक्लिन्छ। अहिले चाहिँ तपाईँलाई मैले सिकाइरहेको छु, त्यही भएर स्टेप जम्प हान्नु मिल्दैन। तर जब तपाईँले बुझ्न थाल्नुहुन्छ नि, तब तपाईँले ए प्लस बीको होल स्क्वायरको फर्मुला छ नि, त्यो जसरी आँखा चिम्लेर A square plus 2 A plus B square भनेर लेख्नुहुन्छ नि, त्यसरी डङरङ्गै प्रपर्टी हजुर डङरङ डङरङ युज गर्न थाल्नुहुन्छ क्या तपाईँले। अहिले चाहिँ अब भर्खर लर्निङ फेजमा भएर तपाईँ सक्नुहुन्न, तर एक पोइन्ट यस्तो आइपुग्छ भोलि पर्सि तपाईँ डङरङ डङ यो प्रपर्टी यहाँ यस्तो लाग्छ भनेर भनिसक्नुहुन्छ कि हेर्ने बित्तिकै यहाँ देखिसक्यो मैले कुन प्रपर्टी लाग्छ, जसरी तपाईँहरूले पनि बुझ्नुहुन्छ कि केही दिनमा प्र्याक्टिस राम्रोसँग गर्नु पऱ्यो। ओके, let's go. यसलाई मैले यस्तो लेख्न मिल्छ, लग म बेस के हो मलाई थाहा छैन, अहिले यतिको छोड्छु है म, plus 1 equal to log 8 को होल पावर माइनस एक्स। ओके, 8 को whole power minus x. Okay, so मैले यहाँ बेस के लिने मलाई थाहा छैन, यतिकै छोड्छु यसलाई, ठिक छ। यतिकै छोड्न पनि पाएँ, किनभने यतिकै छोड्नु गर्दा पनि बेस त्यही नै लिएको हो नि त, त्यही भएर छोड्न पाएँ क्या, बुझ्नुभयो कि केही फरक परेन। ओके, अब यो लगको प्रपर्टी युज गर्ने, यसलाई मैले पावरलाई अगाडि लान मिल्छ, किनभने यो 1/2 को पावर एक्स हो यो हो, त्यही भएर यसलाई अगाडि ल्याएर 2x plus 1 हुन्छ अगाडि आउँदा हो, अनि भित्र के बच्छ, लग 1/2 बच्छ, यो ब्राकेट नलेख्नु हो, यहाँ इन्टु हुन्छ इन्टु। ओके ओके, इक्वल टु यो पनि अगाडि आउन सक्छ, माइनस एक्स इन्टु लग 8 हुने हो। ओके ओके ओके, यसको मतलब के रहेछ त गाइज? यसको मतलब यो रहेछ कि मैले बेस कुन लिएको भए राम्रो हुन्थ्यो ल भन्नु त। मैले दुइटै साइडमा बेस, ओके बाई बाबा सरी, दुइटै साइडमा बेस 8 लिएको भए यसलाई त मिल्थ्यो, तर यसको लागि मिल्दैन थियो। हेर्नु 8 8 1/2, 8 को कतिको पावर 1/2 त होइन, पोइन्टमा गयो नि त, त्यही भएर मिलेन। बुझ्नु भने 8 नलिनु, के लिनु त, यहाँ 1/2 लिन त मिल्यो नि त। अगर 1/2 लियो, 1/2 को कतिको पावर 8, यो त निकाल्न सकिन्छ है। अनि 1/2 कतिको पावर 1/2, यो त कति इजिली एन्सर हो, त्यही भएर बुझ्नुभयो कि भने यसरी छान्ने हो कि बेस। सो अब म के गर्छु, यहाँ 1/2 बेस ल्यायो भनेर देखाउँछु, बुझ्नुभयो कि भने म्याथमेटिक्स यसरी डिल गरिन्छ क्या। तपाईँ कुनै त्यो अगाडिदेखि नै प्रिडिक्ट गर्ने, ए यसमा म यो बेस युज गर्नुपर्छ भनेर जिनियस जस्तो हुँदैन क्या कोही हो, जिनियसै हो भने त हुन्छ, तर म्याथमेटिसियनले डिल यसरी गर्ने हो, जति बेला जे चाहिन्छ तब टक्रक्क निकाल्ने। ओके, सो यसलाई मैले यस्तो लेख्नुहुन्छ 2x plus 1 log a with base a 1 हो, इन्टु 1 नलेखे नि भयो, equal to minus x into 1 by log 8 with base 1/2। यो भनेको 1/2 को कतिको पावर 8 हो, कतिको पावर 8 हो, 1/2 को कतिको पावर 8 हो, 2 को पावर 3 8 हो, हो 2 को पावर 3 8 हो, माइनस 3 के हुन्छ, ए सरी वेट वेट, 2 को पावर 3 के हो, 8 हो, 2 to the 4 8, कतिको पावर 8 भनेपछि यसलाई मैले यसले लेख्नु 2 को power minus x equal to 2 को पावर 3 लेख्नु मिल्छ, मिल्छ। माइनस एक्स इक्वल टु 3 हो भने एक्स इक्वल टु माइनस 3 हुन्छ, यानि कि के एक्स माइनस 3 आउनुको अर्थ के भन्दा 1/2 को पावर माइनस 3 के हुन्छ, 8 हुन्छ हो। हेरौँ, 1 को पावर माइनस 3 डिभाइड बाई 2 को पावर माइनस 3, यो भनेको 1 को पावर माइनस 3 1 है, 2 को पावर माइनस 3 भनेको यस्तो माथि हाल्यो, 2 को पावर माइनस 3 भनेको 1/8 हो, ठिक छ। यो 8 माथि आउँछ, 8 हुन्छ एन्सर 8, यानि कि 1/2 को पावर माइनस 3 8 हुन्छ, ठिक छ। ओके, भनेपछि यसलाई मैले के लेख्नु मिल्छ, माइनस 3, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। भनेपछि 2x plus 1 के आयो, 3x, therefore x equal to के आयो, 1, एन्सर यही, ठिक छ, ठिक छ गाइस। ओके, बुझ्यो बुझ्यो होइन त, ठिक छ। अब नेक्स्ट क्वेसन, ओके, मैले यो क्वेसन किन पिक नगरेँ? Okay, let's try this. B number, log x minus 1 with base 3 is equal to minus 2 रे। हो, के आएको यो? वेट, ल हेर्नु, त्यसो सोध्नु पर्दैन, सिम्पल छ। सो अब हेर्नु है, एउटा प्रपर्टी छ नि लगको। ए अब हेर्नु, यस्तो कन्डिसनमा केही गर्नै पर्छ भने देखेन। अगर तपाईँलाई लागिरहेको छ यहाँ मैले यसलाई log x minus log 1 गर्न मिल्छ भने तपाईँ रङ हुनुहुन्छ है, यस्तो गर्न मिल्दैन। मैले लास्ट भिडियोमा पनि बुझाएको थिएँ है। यो भनेको ट्रिग्नोमेट्री जस्तै हो, लगले ब्राकेट खोल्न मिल्दैन नि फेरि है। ओके, यस्तो गर्न मिल्दैन भने चाहिँ कस्तो गर्न मिल्छ त? अब यहाँ y equal to a को पावर x छ, यसलाई मैले log y equal to log a को पावर x लेख्न मिले जस्तै। अगर यस्तो खालको छ, यो भनेको के भन्नु त, यसलाई ध्यान दिएर सुन्नु, अब यहाँ दिमाग हुन्छ है फेरि। यो भनेको 3 को कतिको पावर x minus 1 हो भने होइन, 3 को पावर माइनस 2 चाहिँ x minus 1 हो अरे कि, बुझ्नुभयो कि भएन? यो क्वेसनलाई यसरी लेखा हो कि यो एक्सपोनेन्सियल टर्ममा इक्वेसनमा लेखेँ, यसलाई चाहिँ केमा लेखियो? लोगारिथमिक इक्वेसनमा लेखियो कि, बुझ्नुभयो कि भएन? मैले बुझाएँ, यो घुम्छ है दिमाग कुनै कुनै पोइन्टमा। ल हेर्नु, यसको मिनिङ कि यसलाई नै मैले के भनेको थिएँ, यो मैले बेस र पावरको टर्ममा लेखेँ। यही कुरालाई जब मैले बेस र एन्सरको टर्ममा लेख्छु, लेफ्ट ह्यान्ड साइडमा बेस र एन्सरलाई लेख्छु, तब लोगारिथमिक फङ्सन हुन्छ भनेको थिएँ नि लास्ट भिडियोमा। हो, यही लोगारिथमिक फङ्सनलाई मैले एक्सपोनेन्सियलमा चेन्ज गरेँ, यस्तो लेख्न पाइन्छ। 2 को पावर माइनस 3 यो हुँदो रहेछ, बुझ्नु भएन? यस्तो log 4 with base 2 आउनुको अर्थ के हो? 2 को कतिको पावर 4 हो भने हो कि नि योले 2 को पावर, यसको एन्सर 2 आउनुको पावर 2 को पावर 2 4 हो भने हो कि, बुझ्नुभयो कि भएन? अझै बुझ्नु भएन भने सर्टकटमा बुझ्नु, यो 2 लाई यता लेख्या, यो 2 लाई यता लेखिन्छ अनि यो 4 लाई यता लेखिन्छ, ठिक छ? ओके, त्यसै गरी त्यही गरे यो 3 लाई यता लेखिन्छ, यो 2 लाई यता लेखिन्छ, यो x minus 1 लाई यता लेखिन्छ। भनेपछि यसलाई मैले 1/9 लेखेर x minus 1 लेख्न मिल्छ, मिल्छ किन नमिल्नु? यसलाई मैले उता लगेँ भने 1/9 plus 1 equal to x लेख्न मिल्छ, मिल्छ। भनेपछि यो यसको एन्सर के आउँदो रहेछ? 10/9 equal to x। 10/9 हो त एन्सर हो, correct, finish. Okay okay, answer check गर्न पनि सक्नुहुन्छ है तपाईँले त्यो आएको एन्सरलाई त्यहाँ क्वेसनमा हालेर। C number 4 log 1/125, oh my god, कस्तो आयो रे है, आमा केही सोध्नु पर्दैन त्यस्तो। यक्स इक्वल टु चाहिँ माइनस 12 भयो। ला यो कसरी गर्ने? अगाडि त यहाँ 4 थिएन, अब त 4 आयो, 4लाई हटाइदिनु न त, यसलाई यस्तो गर्नु मिल्दैन। लग 1/125 को होल पावर 4 पाइन्छ हो, पाइन्छ, किन नपाइनु? अब यस्तोलाई के लेख्न मिल्छ? यसलाई मैले यक्सको पावर माइनस 12 चाहिँ 1/125 को होल पावर 4 हो भनेर लेख्नु मिल्छ, मिल्छ, मिल्छ। अझ यसलाई यस्तो चाहिँ लेखौँ न है गाइस, 12 होइन। अब यहाँ हेर्नु त, यो प्रपर्टी युज गर्छु ल। अब हेर्नु है, 12, ओए ल यहाँ हेर्नु, यसलाई यसरी गर्न मिल्छ ल। तपाईँलाई एउटा रुल थाहा छ, ए को पावर यम इक्वल टु बी को पावर यम छ भने, ए सरी, ए को पावर यम इक्वल टु ए को पावर यन छ भने बेस सेम भएको कारणले पावर इक्वल गर्न मिल्छ, थाहा होला। यसकै भाइस भर्सा पनि छ, ए को पावर यम छ अरे इक्वल टु बी को पावर यम छ अरे, पावर सेम छ भने पनि बेसलाई इक्वल गर्न मिल्छ, थाहा छ थाहा छैन यो कुरा याद होला तपाईँलाई। यो एउटा ल अफ इन्डिसेसको एउटा प्रपर्टी हो। यदि बेस सेम छ भने पावर इक्वल गर्न मिल्छ र पावर इक्वल छ भने बेसलाई पनि इक्वल गर्न मिल्छ। भने अगर यहाँनिर केही गरी पावर इक्वल आइदियो बेस इक्वल गर्न मिल्छ, मिल्छ। अनि एक्स भ्यालु आयो, आहा, बेस इक्वल गर्नको लागि बेस हामीले पावर चाहियो, पावर इक्वल हुनु पर्यो। यो त माइनस चाहियो, 12 छ, यहाँ 4 छ, केही गरी यहाँ इन्टु 3 भइदियो, आहा 12 त आउँछ नि, माइनस 3 त आउ, माइनस 4 त ल्याउला नि पहिला, अहिले यहाँ 3 ल्याउनेतिर लाउँ न, 3 कसरी आउला यहाँ? यसलाई मैले 5 को क्युब लेख्न मिल्छ, मिल्छ। 5 को क्युब लेख्ने हो भने यो 1 को क्युब डिभाइड बाई 5 को क्युब भनेको यसको होल पावर क्युब लेखा त हो, हो। एकछिन स्टेप स्किप नगरौँ, यसलाई मैले 1/125 को होल पावर के लेखाएको छु, 4 लेखाएको छु। यसलाई मैले इक्वल टु 1/5 को होल क्युब लेख्न मिल्छ, यसको पावर 4 त छँदैछ, 4 3 जा 12 मल्टिप्लाई हुन्छ, यो पनि रुल हो, थाहा छैन भन्ने भनिदिइरहेको छु। ए को पावर यम को होल पावर यन छ भने यसलाई मैले ए को पावर यम एन लेख्न मिल्छ, यम इन्टु एन, बुझ्नुभयो कि भएन? अगर यस्तो लेख्ने हो भने 4 3 जा 12 हुन्छ, यो यहाँ मैले 12 लेख्न पाएँ हो। आहा, बेस सेम भयो कि पावर सेम भयो? भएन, माइनस 12 र 12 छ। माइनस 12 बनाउनलाई यो 5ले माथि पठाइदिउँ, यो 5 को पावर -1 हुन्छ। फेरि त्यही प्रपर्टी युज गर्दा यो -1ले यो 12 लाई मल्टिप्लाई गर्दा -12 भइहाल्यो। Power same base equal x equal to 5 finish, यही हो हाम्रो एन्सर। ल तपाईँलाई लज अफ इन्डिसेस पनि रिभिजन भइरह है अहिले गाइस यहाँ है। ओके let's go. आज भिडियोमा पनि कभर हुँदैन है गाइस सबै लगको असाध्यै खतरनाक क्वेसनहरू डिल गर्न बाँकी छ, यो त बेसिक प्रब्लम्सहरू हो। Let's go to another question. Okay, log x square plus 7 with base 2 equal to 3। Oh my god, यो कसरी गर्ने? केही दिमागमा 2 को कतिको पावर 3, ए 2 को कतिको पावर यो हो भने 2 को पावर 3 चाहिँ के रहेछ? एक्स स्क्वायर प्लस 7 नै। त्यही अघि नैको टर्म, अघि नैकै कुरा गरिरहेको छु। 2 को पावर 3 भनेको 8, 8 यो 7 त आउँछ, -7 इक्वल टु एक्स स्क्वायर, यो भनेको 1 इक्वल टु एक्स स्क्वायर। ल हेर्नु कति इजी थियो, x equal to plus minus 1 answer यही। Finish finish finish. Next question, next question, next question. Log A wait wait, तपाईँले एउटा कुरा बुझ्नु बिर्सेँ भनेपछि यसको एन्सर डी को त यहाँ त केही पनि फरक भर्खर मैले जुन त्यसमा केही फरक परेन, तर यता हेर्नु है। ए ओके, त्यसको क्वेसन गर्ने मान्छे छैन होइन, त्यो भन्नु त्यो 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 क्वेसन डिल गर्ने बेला म तपाईँलाई कुरा बुझाउँछु। ओके ठिक छ, अहिले जाउँ ल, आजै गर्छौँ, टेन्सन नलिनु। त्यो क्वेसन मलाई जहाँसम्म याद छ, मैले पिक गरे जस्तो लाग्छ त्यस्तो खालको क्वेसन है। ठिक छ, यो पनि त्यही हो। ल यो चाहिँ तपाईँलाई ट्राई, यो तपाईँलाई ट्राई, ल तपाईँ ट्राई गर्नु है, ट्राई गर्नु ल। यही अघि नै तरिका हो, यक्सको कतिको पावर 8 हो त्यही पत्ता लगाउनु पर्ने, फेरि त्यही बेस सेम बनाउनको लागि पावर इक्वल गर्नुपर्छ, त्यसको लागि तपाईँले मिलाउनु पर्ने हुन्छ, त्यो तपाईँले आफै गर्नु सक्नुहुन्छ, ट्राई गर्नु ल यो आफै। So let's go next question. अलिक धेरै लामो भइसक्यो क्या भिडियो, छिटो जानु पर्यो ल। Okay, now here comes the legendary questions. Oh my god, ल ए नम्बर फाइन्ड यक्स होइन, सो that यो कुरा प्रुभ गर्नुपर्ने के भन्दा half of log 25 minus 2 log 3 plus log 18 is equal to 1 हुन्छ। अब जसरी तपाईँले ट्रिग्नोमेट्री पढ्नु भएको भने एउटा कुरा थाहा होला, हामी जहिले पनि कम्प्लिकेटेड पार्टबाट ट्रिग्नोमेट्रीमा प्रोसिड गर्छौँ, प्रुभ that क्वेसनमा क्या कम्प्लिकेटेड पार्टबाट सुरुवात गर्छौँ होइन। त्यसै गरी लोगारिथम पनि तपाईँले केही कुरा प्रुभ गर भनेर आएको छ भने जहिले पनि तपाईँले कम्प्लिकेटेड पार्टबाट जानुपर्छ। हेर्नु वानबाट तपाईँले यो प्रुभ गर्न गाह्रो छ क्या, योबाट वान प्रुभ गर्न सजिलो छ, हो कि होइन ल भन्नु। सो त्यही भएर हामी लेफ्ट ह्यान्ड साइडबाट जान्छौँ है। Left hand side 1/2 log 25 minus 2 log 3 plus log 18, यही हो, 18 नै हो। ओके, वान प्रुभ गर्नु छ, प्रुभ गर्नेतिर नलाग्नु। ओ हुन त हो, राइट ह्यान्ड साइड हेरेर जानुपर्छ, तर अब यहाँ हेर्नु है, दिमाग लाउनु पर्ने कुरा। फर्स्ट अफ अल एउटा कुरा तपाईँलाई थाहा छैन, मैले भनेको थिएँ यहाँ बेसमा केही पनि छैन, सबैको बेस सेम छ। किन छ? किन भन्दा केही पनि छैन भनेपछि बेसमा 10 छ, यो पनि 10, यो पनि 10, यो पनि 10, तिनटैको बेस 10 छ भनेपछि बेस इक्वल छ। बेस इक्वल छ भनेपछि यो मैले यहाँ लगको प्रपर्टी युज गर्नु मिल्छ, आनन्दले मिल्छ। सो डाइरेक्टली लगको प्रपर्टी युज गर्नु मिल्छ। हेर्नु, तर यहाँ अगाडि के छ? कोफिसियन्ट छ। यहाँ ध्यान दिएर हेर्नु ल, यहाँ मैले लग यम माइनस लग एनको प्रपर्टी युज गर्नु मिल्छ हो। अनि यहाँ अब हेर्नु, यहाँ ट्विस्ट छ, मैले यहाँ minus log m plus log एनको property पनि युज गर्नु मिल्छ। यो भनेको ए भाइ एकछिन म कुल भएर भन्छु, लग यम माइनस लग एनको प्रपर्टी युज गर्नु मिल्छ, तर त्यसको लागि यो अगाडिको दुइटालाई हटाउनु पर्यो। सिम्पल कुरा हो, हटाउँ। यसलाई हटाउनको लागि म यस्तो गर्छु, लग 25 यो माथि थियो अगाडि आयो भनेपछि अगाडि थियो माथि गयो, यसरी हो, ठिक छ। माइनस यो माथि थियो अगाडि आयो, अगाडि थियो माथि गयो, लग 3 को स्क्वायर प्लस लग 18। यसलाई मैले यो 1/2 हेर्नु है, यहाँनिर रुट एक्स छ नि, यसलाई मैले यक्सको पावर 1/2 पनि लेख्न मिल्छ, थाहै थाहा नि कुरा हो। भनेपछि 1/2लाई रुट एक्स लेख्न मिल्छ। भनेपछि यसलाई मैले लग रुट 25 लेख्न मिल्छ। रुट 25 भनेको 5 हो, ठिक छ। 5 माइनस 9, 9 बेस 10 छ है, 10 छ, प्लस लग 18। अब यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, 18। एउटा कुरा मेरो अब एउटा कुरा मैले तपाईँलाई बुझाएको छैन, जब लगको क्वेसन गर्नुहुन्छ नि तपाईँले सकेसम्म आफूले च्यालेन्ज दिनु क्या, क्यालकुलेटर युजै गर्नु परोस् भने। अब यहाँ तपाईँले डङरङ्गै लगको प्रपर्टी युज गरिदिन सक्नुहुन्छ। यहाँ तपाईँले लग 5/9 गर्नु सक्नुहुन्छ प्लस लग 18 जसो कस्तै लेख्न सक्नुहुन्छ हो, लग यम माइनस लग एनवाला। त्यसमा फेरि यो दुइटामा प्रपर्टी युज गर्दाखेरि लग 5/9 इन्टु 18 गर्न सक्नुहुन्छ। 9 2 जा 18, लग 5 2 जा 10 हुन्छ, बेस पनि 10 नै छ भनेपछि एन्सर 1 आउँछ, राइट ह्यान्ड साइड प्रुभ भइसक्यो। तर यत्रो गर्नु छैन। अब अलिकति युनिक तरिका, यो एउटा तरिका यो। अब म यो स्टेप पछि अर्को तरिकाले गर्छु ल, यो अर्को तरिका है। यहाँ तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, लग हेर्नु है, माइनस लग 9 प्लस लग 18लाई मैले 9 इन्टु 2 लेख्न मिल्छ, 9 2 18 हो भनेपछि अब फेरि ब्रेक गर्न मिल्छ, 9 प्लस लग 2। अब यो प्लस 9 र माइनस 9, आहा हा हा कति राम्रो काट्यो। के भन्छ, लग 5 प्लस लग 2, यसलाई मैले लग 5 इन्टु 2 लेख्न मिल्छ, यो भनेको 1 फिनिस। 5 2 10, 10 with base 2 1, दुइटै उस्तै उस्तै स्टेप हो, मैले स्टेप जम्प हाने मात्रै हो यहाँ, नत्र बराबरै स्टेप हुन्छ लगभग लगभग, बुझ्नुभयो भएन? सो तपाईँले जुनसुकै तरिकाले गर्नु मिल्छ, थिङ्किङ एबिलिटीमा डिपेन्ड गर्छ, मान्छे अनुसार डिपेन्ड गर्छ कुन तरिकाले गर्नुभयो, ट्राई पनि गर्नुभयो भने चाहिँ गर्नु। Okay okay, let's go to another question. Okay, B number है त, B log root 2 base 2 plus log, ओए कडक है कडक, cube root 3 is base 3 minus log, हेर्नु है कम्प्लिकेटेड देखाएको छ तर केही होइन है यो, फोर्थ रुट 4 base 4। Okay okay okay, यही हो। यो इक्वल टु 7/12 प्रुभ गर्नुपर्ने। ल यो त आफै ट्राई गर्दा म पानी खान्छु एकताल भने, ल यसलाई आफै ट्राई गर्न खोज्नु त। ल लेफ्ट ह्यान्ड साइडबाट जानु, यसमा पनि कम्प्लिकेटेड लेफ्ट ह्यान्ड साइडै छ। ओके, सो हेर्दा कम्प्लिकेटेड देखेको केही छैन, ट्राई गर्नु म तपाईँलाई टाइम दिन्छु, भिडियो पज गर्न सक्नुहुन्छ भने त तर तपाईँलाई टाइम नै दिइरहेको छु। ओके रेडी हो? ल अब म गर्छु है, इच्छा छ भने तपाईँ पज गरेर गर्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड साइडबाट जाउँ, हेरौँ, root 2 with base 2 plus log cube root 3 okay base 3 minus log base 4। Okay, sorry, okay so sorry, so यो रुट टूलाई अघि नै गरे जस्तै हेर्नु है, ध्यान दिएर सुन्नु त, यहाँ 2 छ, यहाँ रुट 2 छ, यहाँ 2 छ, यहाँ रुट क्युब रुट 3 छ, यहाँ 3 छ। केही गरी यो 3 मात्रै भएको भए 1 आउँथ्यो नि, 3 with base 3 1, 2 with base 2 1, 4 with base 4 1। भनेपछि म के गर्छु भन्दा यो फोर्थ रुट, यो क्युब रुट र स्क्वायर रुट छ नि, यो सबैलाई अगाडि पठाइदिन्छु। कसरी पठाउनु मिल्छ? यसलाई मैले 1/2 पावरमा लेख्न मिल्छ, मिल्छ। यसलाई मैले 1/3 पावरमा लेख्न मिल्छ, मिल्छ। यसलाई मैले 1/4 पावरमा लेख्न मिल्छ, मिल्छ। अब यस्तो गर्ने हो भने यो यसलाई अगाडि पठाउनु मिल्छ, 1/2 log 2 with base 2 ओहो plus 1/3 log 3 with base 3 minus 1/4 with log 4 with base 4, सबै 1 भयो। के के बच्यो? 1/2 plus 1/3 minus 1/4 हो। एलसिएम लियो, 4 3 12 2 24 हो, 24 डिभाइड बाई 2 भनेको 12 plus 24 divide by 3, 3 7 24, 3 8 24, 8 हो। ए के भने मैले 8 minus 24 divide by 4, 4 5 24, 6 24, 6 24। Okay, अब 12मा 8 जोड्यो 20, 20मा 6 घटायो 14, ठिक छ। एन्सर के हो? 7/2। ओके, भनेपछि ओके 7 2 7 जा 14, 2 12 जा 24, 7/12 एन्सर यही हो। ठिक छ। अब लास्ट क्वेसन चाहिँ असाध्यै खतरा छ गाइस। यसको मैले आफैले 3-4वटा सोल्युसन पत्ता लगाएको क्या, र त्यो 3-4वटा कम्पेयर गरेर म तपाईँलाई सबसे बेस्ट सोल्युसन दिन्छु। हेर्नु, यो क्वेसन म स्पेसल्ली रिक्वेस्ट गर्दैछु, आफै ट्राई गर्नु ल। 1 घन्टा लाग्ला, 2 घन्टा लाग्ला, तर यो क्वेसन म ननिकालिकन छोड्दिनँ भनेर ट्राई गर्नु एकताल, म रिक्वेस्ट गर्दैछु नि। अनि क्वेसन डिल गर्नुभन्दा अगाडि म एउटा कुरा भनिहाल्छु ल गाइज, मेरो कुरा सुनिहाल्नु ल, यो क्वेसन डिल गर्नुभन्दा अगाडि ल सुन्नु। अगर तपाईँले डङरङ्गै यस्तो गर्न थाल्नुभयो, पहिला लेफ्ट ह्यान्ड साइडबाट जानुपर्छ। हेर्नु, लेफ्ट ह्यान्डबाट जाँदा तपाईँले सिधै एलएन यो 7लाई उता पावर पठाइदिएर 15 को पावर 7 बाई 16 को पावर 7 गरेर सबैलाई डङ्ग्राङ डङ्ग्राङ गरिदिएर त्यसपछि सबैलाई एकअर्कासँग यसरी प्लस छ बिचमा सबै डङ्ग्राङ मल्टिप्लाई गरिदिएर क्यालकुलेटरमा डङ्ग्राङ गरेर हामीले निकाल्नु भयो। ननिकाल्नु त्यसरी, एक्जाममा मिल्दा पनि मिल्दैन त्यसरी गर्न, तपाईँलाई देखाउनै पर्छ पहिलो कुरो। दोस्रो कुरो त्यसरी तपाईँको थिङ्किङ एबिलिटी डेभलपै हुँदैन क्या। तपाईँ आफै यसलाई ट्राई गर्नु क्या, 3-4वटा सोल्युसन निक्लिन्छ, धेरै सोल्युसन निक्लिन सक्छ यसको। मैले आफैले 3-4वटा सोल्युसन निकालेको छु क्या, बुझ्नुभयो नि। म यस्तो मजाको सोल्युसन भन्छु तपाईँलाई है, त्यो सोल्युसन तपाईँलाई स्कुल लेभलको केही दिनहरू याद आउँछ क्या। भनेको स्कुल लेभलमा जुन तरिकाले क्वेसनहरू डिल गर्नु लज अफ इन्डिसेसको पावर रुल लगाएर हो, त्यस्तै त्यस्तै तरिकाले म सल्भ गर्छु कि एल्जेब्रा युज गरेर। लोगारिथममा आफै एल्जेब्रा पोर्सनमा पर्छ मैले भन्छु है, त्यही युज गरेर म तपाईँलाई यो क्वेसन डिल गर्छु। ल ल ओके गाइस, ल let's go. तपाईँले स्क्रिनसट लिने, यसको ट्राई गर्नु अनि भिडियो हेर्नु। ओके, यसलाई मैले 7 log 15 with 16 जस्ता तस्तै लेखेँ, अहिले यतिकै लेख्छु ल एक स्टेप। मैले बिचमा इन्टु राखेँ तपाईँलाई कन्फ्युजन नहोस् भनेर है। यो इन अन्तिममा उनै हो है, यो केही पनि छैन भने इन्टु नै हुन्छ, थाहा नै होला यो कुरा, ठिक छ। जस्तो यो 2x छ भने बिचमा केही छैन भने इन्टु हुन्छ, यही कुरा बुझायो क्या मैले। फेरि के बोल्यो यसले, के बोल्यो बुझेन भन्नु होला नि। ओके, सो अब हेर्नु ल, मैले सबैभन्दा फर्स्टमा के एप्रोच गरेर थाहा छ कि के गर्न खोजेको थाहा छ? मैले तपाईँले जे गर्न खोज्नु भने मैले अहिले भर्खर जे नगर्नु भने त्यही गर्न खोजेँ। यसलाई पावरमा लगी, यसलाई पनि पावरमा लगी, यसलाई पनि पावरमा लगी, त्यसपछि सबैलाई मल्टिप्लाई गरिदिएँ, डङ्गा क्यालकुलेटरमा हानेर निकाल्न खोजेँ। तर त्यसरी त असाध्यै डेन्जरस भयो कि, असाध्यै कम्प्लिकेटेड बन्यो कि। पहिलो कुरो आफै सल्भ गर, क्यालकुलेटरमा सल्भ गरेर भएन क्या, आफै गर्नु पऱ्यो। अब आफै सल्भ गर्दा तपाईँले आफैले क्या बिना क्यालकुलेटरको यसलाई सल्भ गर्ने क्या, म्याथमेटिक्स त्यही त हो नि होइन। सकेसम्म कम्प्लिकेटेड प्रब्लमलाई सिम्प्लिफाई गर्ने अनि एन्सर निकाल्ने हो। एन्सर मात्रै निकाल्ने म्याथमेटिक्स होइन, जे होस् मैले पहिला पनि यो कुरा बुझाइसकेको छु। अनि पहिलो अनि मैले अर्को पनि एउटा तरिकाले एप्रोच, तपाईँलाई हिन्ट चाहिएको छ भने तपाईँ सुन्नु। मैले के गरेँ भन्दा कम्प्लिकेटेड र कम्प्लिकेटेडलाई सँगै राखेँ। कम्प्लिकेटेड भनेको दुई डिजिट दुई डिजिटसँगै, वान डिजिट वान डिजिटसँगै, 15/16 र 32/25 सँगै। अनि मैले एउटा कुरा नोटिस गरेको थिएँ त्यो बेला, यो 32 र यो 16 काटिन सक्छ, यो 25 र 15 पनि काटिन सक्छ, 5ले काट्छ नि त, 5 3 15, 5 5 25, त्यसरी जाने कुरा, ठिक छ। दोस्रो अर्को तरिकाले पनि एप्रोच गर्न सकिन्छ। मैले के गरेँ भन्दा यो 15 र 16 छ नि, केही गरी यो 15 र 16लाई काट्ने मान्छे भेट्दै कति आनन्द हुन्थ्यो। आहा ल, 15 र 16लाई काट्ने, 8ले यसले काट्छ, 8ले 16लाई काट्न सक्छ, 3ले 15लाई काट्न सक्छ। आइच, यो दुइटा सँगै राख्नु, यो दुइटा सँगै राख्नु, हेर्नु केही निक्लिन्छ कि, ट्राई गर्नु। तर म यो दुइटा मात्रै कुनै तरिका युज गर्दिनँ, म अर्को एउटा तरिका युज गर्छु। हेर्नु है, म के गर्छु, मैले तपाईँलाई जे नगर्नु भने म त्यो गर्छु। हेर्नु है ध्यान दिएर, तपाईँलाई ट्विस्ट ल्याउँछु अहिले। यहाँ पावर 7, 16को पावर 7 प्लस एलएन 8को पावर 6 डिभाइड बाई 3को पावर 6, ठिक छ, प्लस एलएन 2को पावर 5 डिभाइड बाई 5को पावर 5 प्लस एलएन 32 बाई 2। यही गर्छु, तर क्यालकुलेटर चाहिँ युज गर्दिनँ म। लज अफ इन्डिसेस युज गरेर, अल्जेब्रा युज गरेर, बेसिक अल्जेब्रा युज गरेर, प्रपर्टिज युज गरेर म यसलाई सल्भ गर्छु। अनि I guess 3 देखि 4 स्टेप एन्सर आउँछ। एलएन 3 प्रुभ गर्छु है, बेस ई छ है सबैको, मतलब भन्छ सबै बेस ई छ, त्यही भएर मल्टिप्लाई गर्नु पाएँ है। म मल्टिप्लाई गर्छु सबैलाई। हेर्न यहाँ बाई 16को पावर 7 इन्टु 8को पावर 6 बाई 3को पावर 6 इन्टु 2को पावर 5 बाई 5को पावर 5 इन्टु 3को पावर 32 है, यो फेरि 3को पावर 2 इन्टु 25। अब यहाँनिर नि तपाईँले एउटा प्याटर्न नोटिस गर्नुभयो, यो सबै नि 2 अनि 3 अनि 5 यो तिनवटा नम्बर एप्रोच गरिरहेको छ। जस्तो 2को पावर 5 2 बेस 2 भइरहेको छ, यो सबै नम्बर नि 2को पावर समथिङ अथवा 3को पावर समथिङ अथवा 5को पावर समथिङ हो क्या यो सबै नम्बर। नभए त्यहाँ हेर्नु न, 25 5को पावर 2, 32 2को पावर 5, 5को पावर 5, 2को पावर 5, 3को पावर 6, 3 2, यो 8 भनेको 2को पावर 3 हो, त्यसको होल पावर 6 त हो। 16 2को पावर 4को पावर 7 हो। 15 15 भनेको 3 इन्टु 5 हो कि होइन, 3 इन्टु 5, 3 र 5 आयो पावर 7, यो भनेको 3को पावर 7 5को पावर 7 हो। ल अन्तिममा यही एप्रोच गरेर रहेछ। अब मैले किन यो बुझाएको भन्दा मैले सुरुमा सोचेको थिइनँ है यो कुरा, मैले जब एन्सर निक्ल्यो तब देखाएको क्या यो कुरा, तर तपाईँलाई चाहिँ मैले सुरुमै बुझाएको हो क्या यो कुरा, बुझाइरहेको छु नि त। मैले सुरुमा नि के सोचेँ, कसरी सोचेको थाहा छ क्वेसन सल्भ नि, मलाई जसरी होस् यो सबै नम्बर काट्नु छ, काटियोस् काटियोस् भनेको जस्तो केही गरी माथि पनि 15 मुनि पनि 15 आइदियो, यसरी कति यतातिर मुनितिर 15, आहा कति आनन्दले काटिन्छ, यसरी काट्न मिल्छ त भनेर सोचेँ। अनि यसो रियलाइज गरेँ, जस्तो यो 2 को पावर 5 र यो 16लाई अगर मैले 2मै कन्भर्ट गरेँ भने यसबाट यसबाट घट्न सक्छ हो। यो 3, यो पनि 3, यसबाट पनि 3 इन्टु 5 आउँछ, त्यसबाट पनि यो घट्न सक्छ हो। त्यसपछि यसरी केही गरी आउला किन भन्ने सोचेँ हो। त्यही भएर अब म एप्रोच गर्छु त्यही कुरा, त्यसरी गएको थियो, त्यही भएर म त्यो तरिकाले गएको। अब म के तरिकाले गएर राम्रोसँग बुझाउँछु। 15लाई मैले 5 इन्टु 3 गरेँ हो, यसलाई मैले 5 को पावर, यसलाई एकछिन यतिकै छोड्नु ठिक छ। 16 को पावर 7, 16 को पावर 7लाई मैले 2 को पावर 4, 2 to the 4 to the 8 to the 16 को होल पावर 7 लेख्न मिल्छ, मिल्छ। भनेपछि 7 4 यो मल्टिप्लाई पनि गर्नु, 7 4 28, भनेपछि यसलाई मैले यहाँ के लेख्नु मिल्छ, 28 लेख्न मिल्छ। ठिक छ कि छैन? ठिक छ। यो लेखेँ, अब इन्टु यो बाँकी छ, यसलाई मैले 2 को पावर 3 लेख्न मिल्छ, मिल्छ। 2 को पावर 3 को होल पावर 6 भनेपछि यता 6, 6 3 जा 18 लेख्न मिल्छ यो ठाउँमा मैले, मिल्छ किन नमिल्नु, 18 भाइ, आहा 18 28, ओइ केही आउला है। 3 को पावर 6 लाई एकछिन जस्ताको तस्तै केही थाहा छैन मलाई, 2 को पावर 5 लाई जस्ताको तस्तै केही थाहा छैन मलाई, 5 को पावर 5 लाई पनि जस्ताको तस्तै केही थाहा छैन मलाई, 5 को पावर 5 हो होला, हो रे। इन्टु यसलाई मैले 2 को पावर 6 लेख्न मिल्छ, मिल्छ। यसलाई मैले 5 को स्क्वायर लेख्न मिल्छ, 5 को स्क्वायर, 5 को पावर 5 7 भयो टोटल, 5 को पावर 7 यहाँ छ काट्यो, 3 को पावर 6 छ, 3 को पावर 7 छ, 7वटा 3, 3टा 6वटा सी काट्यो, एउटा 3 बच्यो, त्यही 3। बुझ्नुभयो कि भएन? ल अब एलएन, अब यसलाई मैले 5 को पावर 7 3 को पावर 7 लेख्न मिल्छ, मिल्छ हो। यस्तो लेख्ने हो भने स्टेप स्किप नगरौँ है, स्टेप स्किप नगरौँ, एक एक गरिदिउँ। यसलाई मैले 5 को पावर 7 इन्टु 3 को पावर 7 डिभाइड बाई हो 2 को पावर 28 लेखेँ, इन्टु 2 को पावर 18 मा 6 7 8 9 10 11। एकछिन एकछिन एकछिन, I guess I did something wrong. ए यो 2 को पावर 5 हो नि त गाइज, 2 को पावर 5 हो नि त 32 त। ओके ठिक छ। भनेपछि 2 को पावर 18 मा हेर्नु है, यो छ 2 को पावर 18 छ यता, इन्टु 2 को पावर 5 छ यता, इन्टु 2 को पावर 5 छ नि यता। बेस सेम छ भने पावर जोड्न मिल्छ, 18 प्लस 5 प्लस 5 हुन्छ हो 2 को पावरमा। यो भनेको 2 को पावर 28, यसलाई मैले 2 को पावर 28 लेख्न मिल्छ, मिल्छ। हेर्नु के के गयो, यो गयो, यो गयो, यो गयो, 2 को पावर यो तिनटै गयो, के के बच्यो मुनिपट्टि, 3 को पावर 6 बच्यो, इन्टु 1 बाई यता त 1 बच्यो नि, 5 को पावर 5 र 5 को पावर 2 जोड्न मिल्यो, 5 को पावर 7 भयो। ओए ल 5 पावर 7 5 पावर 3 को पावर यो र यो नि काट्यो, के बच्यो एलएन 3 को पावर 7 बाई 3 को पावर 6 बच्यो। यसलाई मैले यो पावर बेस सेम छ भने पावर माथि जान्छ, यो के हुन्छ 3 को पावर 7 माइनस 6, यो भनेको एलएन 3। बुझ्नुभयो कि भएन? यसरी तपाईँलाई मैले के गरेँ त क्वेसनहरू एप्रोच कसरी गर्ने भन्ने कुरा सिकाएँ। अब अझै गर्न हिजो भ्याउँ त। ओके कति, ओके धेरै लामो भइसक्यो भिडियो होइन। अब एउटा गरौँ के हो यार गाइस, ल अब एउटा गर्छु अनि तपाईँलाई होमवर्क दिन्छु ल म। यो चाहिँ के हो भन्दा सल्भ फर एक्स है, सल्भ फर एक्स। त्यसपछि नेक्स्ट भिडियोबाट हामी खतरनाक प्रुफ that क्वेसनहरू गर्छौँ ल। हेर्नु है, सल्भ फर एक्स, ठिक छ। यो मार्करमा इङ्कै थियो मलाई थाहा थिएन यार, लास्ट भिडियोमा थाहा होला नि होइन, इङ्कै नभएर टेन्सन। ल A number question, log x square minus 4 with base minus log x plus 2 with base 2 नै is equal to चाहिँ log 3 with base 2 हो। सो के x पत्ता लगाउनु पर्ने। अब त्यही जे प्रपर्टी युज गरेर मिल्छ भने देख्छ भने गरिदिइहाल्ने। सल्भ फर एक्स भने चाहिँ दुईटै साइडबाट जानु पऱ्यो, दुईटै साइड लिनु पऱ्यो, left hand side right hand side दुईटै लिनु पऱ्यो। प्रुफ that भने चाहिँ दुईटा मध्ये एउटा लिनु पऱ्यो, लेफ्ट ह्यान्ड साइड कि त राइट ह्यान्ड साइड। ओके, यसलाई मैले x square minus 4 divide by x plus 2 लेखेँ, ए अघि नै टाइप गरिहाल, इक्वल टु लग हो। ए यो क्वेसनलाई हो क्या मैले, यो बेस 2 छ यता नि, यसलाई मैले log x plus 2 x minus 2 लेख्नु मिल्छ, मिल्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोलेँ, यक्स प्लस 2 जस्ता तस्तै what log 3 with base 2 छ यता हो। यता मैले log 2 with base 2 equal to log 3 with base 2 लेख्नु मिल्छ। अब यो एप्रोच नि रङ चाहिँ म भन्दिनँ, तर राइट पनि म भन्दिनँ क्या, किन म अहिले भन्छु। सो यहाँ त्यही हो, अघि नै स्टेप हो, मैले तपाईँलाई बुझाएको थिएँ log m with base a equal to log n with base a। अघि भिडियोको सुरुमा बुझाएको थिएँ नि, भनेपछि यम इक्वल टु एन हुन्छ भनेको थिएँ, त्यसै गरी यो इक्वल टु यो हुन्छ, x minus 2 equal to 3 हुन्छ, therefore x equal to 5 हुन्छ। तर यसरी नजाने, this is not a correct way, not a incorrect way but not also a correct way. कसरी जाने त हेर्न, यो स्टेपसम्म गर्नुभयो नि, हेर्नु है, म्याथमेटिसियनले जहिले पनि के प्रपर गर्छ क्या। यो क्वाड्रेटिक क्वेसन हो कि होइन? क्वाड्रेटिक छ, क्वाड्रेटिकको दुईवटा भ्यालु आउनु परेको परेन भनेपछि 5 मात्रै आयो क्या, दुईवटा चाहियो क्या। त्यही भएर यसरी नजानु, डाइरेक्टली यही स्टेपमा बेस इक्वल यो लग बेस सेम छ भनेपछि यो इक्वल गर्न मिल्यो। त्यही अघि नैको प्रपर्टी युज गरेँ क्या, x plus 2 equal to यो 3 होइन, के गरे 3 हुन्छ नि होइन। त्यसपछि यस्तो गरिसकेपछि यसलाई मैले x square minus 4 equal to यो मल्टिप्लाई क्रस मल्टिप्लाई गरेँ 3 x plus 3 2 जा 6। यसलाई मैले अब एक्स एक्सलाई सँगै राख्नु, x square minus 3 x हो, यसलाई पनि सँगै यो माइनस 10 हुन्छ हो, इक्वल टु 0। अब यसलाई के गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो। एक्सको भ्यालु पत्ता लगाउनु, यसमा एउटा फर्मुला छ नि, minus b plus minus root under b square minus 4 ac by 2a, 2a हो कि 4 हो, 2a हो सरी। ओके, माइनस बी भनेको minus 3, minus 3 into minus plus 3 plus minus root under b square भनेपछि माइनस 3को square 9 minus 4 into a भनेको 1 इन्टु सी भनेको minus 10 whole divide by 2 into 1, यो भनेको 3 plus minus root under 9 plus 10 भनेको ए 9 प्लस 40, 4 10 जा 40 हुन्छ, 9 प्लस 40 भनेको 49, यो भनेको 2, यो भनेको 3 प्लस माइनस 7 बाई 2, यो भनेको कि त 7 8 9 10 बाई 5 2 भनेको 5 अर कि त 3 माइनस 7 भनेको 4 माइनस 4 बाई 2 भनेको माइनस 2। कि त यक्सको भ्यालु हेर्नु, कि त either x equal to 5 or x equal to minus 2। अब दुईटा चेक गर्ने हो, क्वाड्रेटिकको दुईटा भ्यालु आयो। अब चाहिँ यो हो क्या गलत सही एप्रोच, बुझ्नुभयो कि भएन? माइनस 2लाई लगाएर हाल्नु। अब यहाँ माइनस 2 हाल्दा त के आउँछ, डिनोमिनेटर 0 आयो, डिनोमिनेटर 0 आउने बित्तिकै अनडिफाइन्ड आयो, यानि कि माइनस 2 एन्सर हुन मिल्दैन, त्यही भएर एन्सर प्लस 5 हो क्या, बुझ्नुभयो कि भएन? अघि नको एन्सर मिलेको 5, तर कसरी आयो? तपाईँले त्यो क्वाड्रेटिकको दुईटा भ्यालु कहाँ आउनुपर्ने, एउटा कहाँ गयो भन्ने कुरा देखाउनु पर्छ क्या, बुझ्नुपर्छ तपाईँले आफै। म्याथमेटिसियनले त्यसरी डिल गर्छ, बुझ्नुभयो कि भएन? तपाईँले अब एक्जामकै पर्सपेक्टिभबाट हेर्नु भने त अगाडिको तरिकाले पनि गर्न मिल्थ्यो, तर ठिकै छ कि होइन, तपाईँलाई मैले चाहिँ कन्सेप्ट बुझाउँदैछु। ओके, अब एउटा गरौँ कि होमवर्क दिउँ तपाईँलाई एउटा ट्राई गर्नलाई होइन? हो ल, यो क्वेसन है, यो होमवर्क है त यो। अनि आजलाई यति, let's go. Log homework है, सल्भ फर एक्स होमवर्क है। दुईटा दिन्छु ल question, x with base 10 minus log, यसको एन्सर चाहिँ म लेख्दिनँ, तपाईँलाई यस केही गरी यो क्वेसन गर्न आएन भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु। तर म यस अगर आएको छ भने तपाईँले कमेन्ट गर्नु भयो भने नेक्स्ट भिडियोमा यसलाई सोल्युसन गरेर चाहिँ बस्दिनँ है। सिम्पल छ क्वेसन त है, equal to log 6 with base 10, ठिक छ। सिम्पल छ, प्रपर्टी लाउनु मिल्छ, ड्याङडुङ हानिदिनु लग। ओके, यहाँ चाहिँ फ्याक्टराइज गर्नुपर्छ, सकिन्छ, अलिकति दिमाग लाउनुपर्छ। सक्नु भएन भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु ल म। टु लग, अलिकति दिमाग लाउनुपर्छ, धेरै छैन। यक्स विथ बेस 2 हिन्ट दिन्छु म, टेन्सन नलिनु, इक्वल टु 2। यो स्टेपमा के गर्नु, फ्याक्टराइज गर्नु। फ्याक्टराइज गरिसकेपछि दुईवटा यस्ता खालको आउँछन्, फ्याक्टर्सहरू आउँछन् हो। त्यसपछि त्यसलाई ब्रेक गरिदिनु, प्लस र माइनसमा ब्रेक, प्लस हुन्छ नि त यो, जस्तो यो अनि लग यम इन्टु लग एनको फर्ममा जान्छ, ब्रेक गरिदिनु, प्लस गरिदिनु, त्यसपछि केही चाटचुट काटिन्छ भने काट्नु, अनि त्यसपछि एन्सर निक्लिन्छ क्या, बुझ्नुभयो भने त्यसरी जानु। केही गरी एन्सर आयो भने कमेन्ट गर्नु, म नेक्स्ट भिडियोमा एक्सप्लेन गरिदिन्छु। ओके, सो आजलाई यति है। लगको हामीले बेसिक प्रब्लम्सहरू डिल गरिसकेको छौँ, यसरी हामीले लगको प्रब्लम्सहरू डिल गर्छौँ, बेसिक प्रब्लम्सहरू सकिने भइसक्यौँ। एउटा कुरा चाहिँ कहिले पनि नभुल्नु, यसको यो रिलेटेड अहिलेसम्म आएको छैन होइन, log 1 with base anything चाहिँ 0 हुन्छ ल, यो याद गरेर ल। मैले लास्ट भिडियोमा प्रपर्टी लेखाएको थिएँ, यो नबिर्सिनु ल, कुनै बेला आयो भने म गराउँछु, नत्र आएको छैन अहिलेसम्म चाहिँ, ठिकै छ। ए अनि एउटा कुरा, जस्तो मैले 2 मात्रै लेखेँ, 2मा 0 जोड्न मिल्छ नि, मिल्छ नि, भनेपछि यो 0 जोडिसकेपछि 2 प्लस मैले लग 100 विथ 100 पनि लेख्न मिल्छ, के अरे लग 1 विथ बेस 100 पनि लेख्न मिल्छ क्या, बुझ्नुभयो कि भएन? भनेको मतलब कुनै मैले यो इक्वेसनमा यतापट्टि plus log 100 with log 1 with base 100 पनि जोड्नु मिल्छ क्या। बुझ्नुभयो कि भएन मैले भन्न खोजेँ? किन मिल्छ? किन जिरो हो? यो यस्तो युज गर्नु पनि आउँछ पछि भिडियोहरूमा है। सो आजलाई यति नै गरौँ। नेक्स्ट भिडियोमा म अलिकति कम्प्लिकेटेड क्वेसनहरू, प्रुभ that क्वेसनहरू गर्छु। दिमाग लगाउनु पनि एक्जाम पर्सपेक्टिभले पनि गइराखौँ हामी। सो अगर तपाईँलाई कुनै कन्फ्युजन छ कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा बुझाइदिन्छु। यो दुइटा क्वेसन गर्नु, त्यसमा पनि कुनै कन्फ्युजन छ नेक्स्ट भिडियोमा बुझाइदिन्छु, कमेन्ट गर्नु। सो अगर कन्फ्युजन छ ठिकै छ, ए छैन त्यो त राम्रै हो अझै। सो नेक्स्ट भिडियोमा अलिकति कम्प्लिकेटेड क्वेसन डिल गर्छौँ। I hope तपाईँले यो सिरिज बुझिरहनु भएको छ। ओके, नमस्कार, जय नेपाल।